पोखरा कलाकार खेलकुद मञ्च भनेर बुझ्दाखेरि चाहिँ कलाकारले अरू फुटबल, भलिबल अरू अरू पनि खेल्न सक्दो रहेछन् भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, होइन?
हो, त्यही नै।
एनजिओको डलर पनि खाए भनेर पनि भने।
हजुर, हातेमालो गरेर हामीले अगाडि बढेको छौँ, हामीले सहयोग पनि गरिरहेको छौँ सर।
साउको गाली यसरी खानुपर्छ कि त्यो भोलिबाट दोहोरिनु नजाने कि यस्तो हुन्छ।
सेलरी नदिने, हच्याउने, हेला गर्ने कामहरू भने पोखरा कलाकार खेलकुद सङ्घले हजुरले त्यो खबर पुर्याइदियो भने हामीले चाहिँ पक्कै पनि त्यसको सोल्युसन हामीले सक्ने सहयोग हामी गर्नेछौँ भने। दोहोरी साँझमा काम गर्ने कलाकारहरू गीत गाउन मात्र माहिर नहुने रहेछ, खेलमा पनि त उनीहरू उत्तिकै माहिर रहेछ भन्ने कुरा प्रस्टाउन खोजेको, पुष्टि गर्नको लागि हो।
पुष्टि गर्नका लागि। अनि तपाईँलाई स्पोन्सर को कोले गर्नुभएको छ?
स्पोन्सर विभिन्न सङ्घ संस्था र हामीले चिनेका साथीभाइसँग स्पोन्सर उठाएको छु। त्यो चाहिँ फुलबारी 11 ग्रिन गार्डनमा।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ थ्री एन्जल्स टिभी। म सूर्य परियार तपाईँको साथमा उपस्थित छु, क्यामराम्यान थमन दर्जीको साथमा। थ्री एन्जल्स बहस कार्यक्रम लिएर हामी यस कार्यक्रममा आउने गर्दछौँ र तपाईँका लागि हामीले विभिन्न विषयवस्तुहरूमा जानकारी गराउने, राजनीतिक, सामाजिक, आर्थिक सबै खाले विषयवस्तुहरूलाई हामीले यस कार्यक्रममा समावेश गर्ने गर्दछौँ। मूलत अहिले 2083 साल चलिरहेको छ र 83 सालमा हामी वैशाख महिनामै छौँ र वैशाख महिनामा रहँदाखेरि हामी विभिन्न खाले यो नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान त भइ नै हाल्छन्। त्यो सँगसँगै हामीले जुन किसिमबाट अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रम जारी छ। यसै सन्दर्भमा पोखरामा अर्को एउटा संस्था छ, पोखरा कलाकार खेलकुद मञ्च भन्ने एउटा संस्था छ। यो संस्थाको नाम कतिपयलाई नयाँ लाग्न सक्छ र कतिपयले यो संस्थामा बसेर काम पनि गर्नुभएको छ। पोखरा कलाकार खेलकुद मञ्च के हो, यसले के गर्दैछ, अब यसको कुराकानी गर्ने हो भने वैशाखको 15 र 16 गते अन्तर्दोहोरी स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुन गइरहेको छ। यो सन्दर्भलाई पनि आज हामी कोट्याउनेछौँ र यो संस्थाका बारेमा आज हामी कुराकानी गर्नेछौँ। संस्थाका अध्यक्ष मसँग हुनुहुन्छ स्टुडियोमा निश्चल गुरुङ। अध्यक्ष नमस्कार,
नमस्कार सर, आराम छु,
आराम हुनुहुन्छ? सबभन्दा तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई।
अनि व्यस्त हुनुहुन्छ है?
व्यस्त ठिकै ठिकै छ।
प्रारम्भमा 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई।
हजुरले धेरै धेरै धन्यवाद छ। यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई पनि नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ अरे हिजो आज तपाईँ?
अहिले ठ्याक्कै भन्नुपर्दा यो वैशाखको 15-16 गते मेरो संस्थाले केही यो कार्यक्रमहरू, खेलकुद कार्यक्रम गर्न लागेको छु, त्यसमै दौडधुपमै छु भनौँ।
खेलकुद कार्यक्रम राख्ने है।
हजुर।
सबभन्दा पहिले यो संस्था के हो, किन जन्माउनु परेको हो, हाम्रा दर्शकलाई स्पष्ट बताइदिनुहोस् न।
यो हामीले 3 वर्ष अगाडि यो 2080 सालमा भनौँ, हामीले दोहोरी साँझमा कार्यरत भाइ बहिनीहरूको सबैको भेला गराएर हामीले एउटा नाम किटान गरियो, पोखरा कलाकार खेलकुद मञ्च भनेर। पोखरा कलाकार खेलकुद मञ्चको यो संस्थाको उद्देश्य के हो भने जति पनि पोखरामा रहेको दोहोरी साँझमा कार्यरत कलाकार साथीहरू, तर फ्लोरमा काम गर्ने दिदीबहिनीहरू सम्पूर्ण हकहितको लागि यो संस्था जन्माएको र साथसाथै हामीले यो दोहोरी साँझमा कार्यरत बहिनीहरूले गीत मात्रै गाउने होइन, यिनीहरूले खेलकुद क्षेत्रमा पनि केही विकास गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ खेलकुद क्षेत्रलाई पनि हामीले अगाडि बढाइरहेका छौँ र हामीले विभिन्न कार्यक्रमहरू गरेर भएको मुनाफा चाहिँ हामीले दिनदुखी गरिबहरूलाई पनि सहयोग गर्दा आइरहेको छु सर।
भनेपछि पोखरा कलाकार खेलकुद मञ्च भनेर बुझ्दाखेरि चाहिँ कलाकारले अरू फुटबल, भलिबल अरू अरू पनि खेल्न सक्दो रहेछन् भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, होइन?
हो, त्यही नै हो। हजुर,
म त पोखरा कलाकार खेलकुद मञ्च भन्ने बित्तिकै त्यहाँ त दोहोरी खेल्ने होला होइन भनेर मान्छेले बुझ्यो भने चाहिँ त्यो अन्यथा हुन्छ।
हजुर, हजुर। त्यो त अन्य त पक्कै पनि कलाकारले गीत मात्रै गाउने होइन, केही खेल पनि खेल्न सकिन्छ कि होइन?
होइन, दोहोरी पनि खेल्ने भन्छन् क्या, दोहोरी खेल।
होइन, त्यो पनि खेल्मै पर्यो सर, त्यो पनि खेल्मै पर्यो। त्यो बाहेक दोहोरी त भइहाल्यो, त्यो अलावा अरू खेलकुदहरू पनि खेल्न सकिन्छ भन्ने बेला चाहिँ पोखरा कलाकार खेलकुद मञ्चले जुन यो मञ्च तयार पारिएको छ त्यसमा चाहिँ विभिन्न कलाकारहरूलाई हामीले एक रूप गराएर यो खेलहरू खेलाइरहेका छौँ। यसो गर्दाखेरि हामी साथीभाइमा अलिकति सम्बन्ध प्रकट हुने भएकोले पनि यो पोखरा कलाकार खेलकुद मञ्चले यो एकदमै एउटा राम्रो संस्था खोलेर हामीले यो अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा अझै पनि हामी अगाडि बढ्नेछौँ।
होइन, मैले भनेको तपाईँले कोही कलाकारको घरमा दुःख पर्ला, कोही कलाकारको निधन होला, को परिवारमा गएर भेट्नु पर्ला, सान्त्वना दिनु पर्ला, भेटी छोड्नु पर्ला, त्यो एउटा कुरा रह्यो होइन।
हजुर हजुर
अर्को कुरा के भयो भने धेरै मान्छेले आफ्नो आफ्नो उद्देश्य राखेर संस्था खोले अनि आफ्नो आफ्नो दुनो सोझाए अनि अरू मान्छेलाई उनको नाममा काम गर्ने न्युमा बहाना मात्रै बनाए भनेर धेरै मान्छेले गुनासो गरे।
हजुर हजुर हजुर
यसरी जाँदाखेरि कतिपयले के भन्यो भने एनजिओको डलर पनि खाए भनेर पनि भने।
हजुर हजुर।
त्यस्तै हो।
होइन, त्यो होइन, पोखरा कलाकार खेलकुद मञ्चले जुन कलाकारी क्षेत्रमा रहेको साथीभाइहरू, समकालीन साथीहरू, भाइ बहिनीहरू जुन कसैले त्यो दुःख पऱ्यो होला, कसैको निधन भएको होला, त्यो कुरामा हामीले चाहिँ पोखरा कलाकार खेलकुद मञ्चले विभिन्न सङ्घ संस्थासँग हामी एकदम अगाडि बढेर उनीहरूसँग सम्बन्ध हातेमालो गरेर हामीले अगाडि बढेका छौँ।
हातीमालो गर्ने।
हामीले सहयोग पनि गरिरहेको छौँ सर।
त्यो त भयो कि, तर अब अर्को कुरा के भने साँच्चै भन्दाखेरि दोहोरी साँझमा काम गर्ने कलाकारले अन्य ठाउँमा के के हुन्छ मलाई थाहा भएन, तर दोहोरी साँझमा काम गर्ने कलाकार जति पीडित कोही पनि छैनन्, मान्नुहुन्छ?
हजुर हजुर। त्यो त सबै दोहोरी साँझमा भन्न सकिन्न, कतिपय दोहोरीमा हुन्छ पनि होला, छैन पनि होला। त्यो ठ्याक्कै डिटेलमा चाहिँ हामीले चाहिँ यसरी नै त्यो फिल्डमा उतारेर चाहिँ अहिले चाहिँ हिँडेको छैनौँ।
छोड्नु न, पोखराको दुई चारवटा दोहोरीमा मैले काम गरेको छु त होइन, त्यहाँ समयमा तलब दिँदैनन् होइन, अब दिए पनि तोकिएको जति दिँदैनन्, अनि के अरे एउटै मान्छेले अलराउन्डर गर्नुपर्ने हुन्छ कति बखतमा, त्यो पीडा छ नि त।
हजुर हजुर। हो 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 छ छ
त्यति हुँदा हुँदा पनि साउको गाली यसरी खानुपर्छ कि त्यो भोलिबाट दोहोरिनु नजाम कि यस्तो हुन्छ।
हो। हामीले पोखरा कलाकार खेलकुद मञ्चले के भनेको छौँ भने प्रत्येक दोहोरीमा काम गर्ने साथीहरूलाई हजुरलाई कुनै दोहोरी साँझको सञ्चालकज्यू पक्षबाट होइन अरू कतैबाट त्यस्तो कुराहरू आएमा सेलरी नदिने, होच्याउने हेला गर्ने कामहरू भने पोखरा कलाकार खेलकुद सङ्घले हजुरले त्यो खबर पुर्याइदियो भने हामीले चाहिँ पक्कै पनि त्यसको सोल्युसन हामीले सक्ने सहयोग हामी गर्नेछौँ भन्ने हामीले सम्पूर्ण कलाकारहरूलाई मैले चाहिँ प्रतिबद्धता पनि जारी गरेको छु सर।
तपाईँले त्यो प्रतिबद्धता गर्नुभयो, तपाईँले गर्नुभयो, संस्थाले गर्यो होला, इनिसिएसन लिने कुरा एउटा कुरा होला होइन, तर त्यही कम्पनीको साहबले के भन्छन् थाहा छ, जसलाई गएर कम्प्लेन गरिस् त उसकै गएर जागिर माग भन्छन्।
हजुर हजुर। हो हो, त्यो त छँदैछ। त्यही मैले भनेको आफू राम्रो भयो भने आफ्नो कर्म गरेर खाने हो नि त, कर्मफल त प्राप्त गर्नु पर्यो। त्यस्तो गरेको खण्डमा हामीलाई उनीहरूले सूचना दियो भने हामीले त्यो दोहोरी साँझको सञ्चालकसँग त हामीले केही त सजगता गर्न सकियो नि त। त्यो तरिकाले चाहिँ हामीले बारम्बार पनि आह्वान गरेको छु। त्यस्तो भएको खण्डमा विशेष गरी फ्लोरमा काम गर्ने बहिनीहरूलाई त्यस्तो भएको खण्डमा हामीलाई चाहिँ हजुरले सूचना गर्नुहोस्, हजुरको सञ्चालक पक्षसँग हामी बसेर चाहिँ छलफल गर्नेछौँ भनेर बारम्बार आह्वान गरेको छु।
अनि त्यो बहिनीहरू कलाकार, मलाई लाग्छ कि त्यहाँ काम गर्ने सबैको भूमिका, जिम्मेवारी, दायित्व बराबरै छ जस्तो लाग्छ।
छ छ।
चाहे त्यो स्टेजमा बस्ने होस्, चाहे त्यो कुक वेटर के के भन्छ होइन, त्यो सर्भिस गर्ने होस्, सबैको बराबर भूमिका छ, बराबर दायित्व छ र बराबर जिम्मेवारी छ होइन।
हजुर हजुर। हो
र यसले गर्दाखेरि कोही पनि कला, कोही स्टेजमा बस्दैमा ऊ ठुलो भइहाल्ने, तल बसेर सेवा गर्दैमा ऊ चाहिँ सानो भइहाल्ने भन्ने हुँदैन। तर त्यो त देख्नु भएको छ सेलरीमा कति विभेद छ,
हो।
यसको विषयमा कहिले आवाज उठाउनु भएको छ?
ठ्याक्कै अहिले यो विषयमा चाहिँ हामीले आवाज उठाएको छैन सर। अब हामीले जुन पोखरा कलाकार मञ्चभित्र संस्थाभित्र जति पनि साथीहरू जोडिनु भएको छ, कतिपय त जोडिएको नै छैन। अब नजोडिएको साथीहरू पनि त्यस्तो छ भने हामीलाई भनिदिनुहोस्, हामी चाहिँ त्यसबारेमा कसरी जान सकिन्छ छलफल गरेर हामी चाहिँ हजुरको हरेक समस्यामा हामी यो कलाकार खेलकुद मञ्च उभिनेछु भने हामीले बारम्बार प्रतिबद्धता गरेको छ। तर त्यस्तो भयो है, त्यस्तो भएको छ भनेर चाहिँ कुनै पनि त्यस्तो अहिले चाहिँ समस्या देखाएको छैन।
तपाईँको लेक दरबार दोहोरी साँझ सुरु गर्नुभयो
हजुर हजुर हजुर।
कति समय भएको? झन्डै आधा महिना क्रस भइसक्यो।
लगभग 20 दिन जति भइसक्यो।
एक महिनाको वरिपरि जेस भइसक्यो भनौँ न।
हजुर हजुर हजुर।
कस्तो छ व्यवसाय?
व्यवसाय अहिले ग्रान्ड ओपनिङ भएको छैन, जे होस् चलाउन चाहिँ हामीले चलाइरहेको छ। लेकदार रोदीघर जुन हामीले लेक साइडमा खोलेको छु, यो टुरिस्ट एरिया हो, एकदमै चुनौतीपूर्ण छ,
चुनौती
गरिरहेको छु। म सञ्चालक भएर मैले कहिले पनि सञ्चालकको हकमा बसेर त्यस्तो गरेर म एज अ कलाकारको पक्षमा बोल्ने मान्छे बढी पऱ्यो, त्यही सञ्चालक पक्षमा चाहिँ मैले सञ्चालक पक्षको कुरा नै उठाइदिनँ।
तपाईँ हाकिम होइन?
होइन, म चाहिँ कलाकारको, विशुद्ध कलाकारको मात्रै, कलाकारको हक हितको लागि कलाकारले नपाउने पाउनुपर्ने सेवा सुविधा कलाकारले पाउनुपर्छ भन्ने कुरा मैले आवाज बारम्बार उठाइरहेको छु।
तर यो तपाईँले यहाँ भन्दै गर्दाखेरि इन्टरभ्यू हेर्ने मान्छेले पनि फेरि भन्ला है तपाईँलाई, फेरि ए त्यहाँ गएर यस्तो गफ गरेर त यहाँ यस्तो व्यवहार गर्छ भनेर भन्ला नि फेरि, होइन?
हजुर हजुर।
होइन, मैले तपाईँको इन्टरभ्यू हेरेको थिइनँ र तपाईँले उहाँ चाहिँ यस्तो यस्तो भन्नुभएको थियो, यहाँ आउनु त्यस्तो व्यवहार गर्नुहुन्छ भनेर भनिदियो भने त तपाईँले क्वेसन गर्ने ठाउँ छ, होइन? त्यस कारण तपाईँ जे भन्नुभएको त्यही नै गर्नुहोस्, होइन?
हो, त्यही हो मेरो। हो,
त्यस कारणले अब त्यसपछि अर्को कुरा चाहिँ हामीले यो अन्तर्दोहोरी स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता हामी गर्दैछौँ, होइन?
पुरुष भलिबल। हजुर हजुर।
यो किन गर्न आँटेको खास?
यो मैले हजुरलाई अघि सुरुमा नै भनिसकेँ, दोहोरी साँझमा काम गर्ने कलाकारहरू गीत गाउन मात्र माहिर नहुने रहेछ, खेलमा पनि त उनीहरू उत्तिकै माहिर रहेछ भन्ने कुरा प्रस्ट्याउन खोजेको, पुष्टि गर्नको लागि हो।
पुष्टि गर्नको लागि।
त्यो पनि पुरुष मात्र होइन, महिलालाई पनि बढी जोड दिएको। अहिलेसम्म हामी 2-3 गेम गरिसकेको छौँ महिलाको पनि। यसपालि पनि यही आउँदो 15 र 16 गते अन्तर दोहोरी साँझ स्तरीय पोखरामा रहेको विशुद्ध दोहोरी साँझ मात्रै काम गर्ने कलाकारहरू बिचको फेरि यो भनेको भाइचारा सम्बन्ध अझ प्रकट गर्नको लागि हो। एक ठाउँमा भेला भएर यो कार्यक्रम गर्न खोजेको छु। त्यही यो मैले भने हजुरले यो चाहिँ कलाकारले गीत बन्न मात्रै गाउने होइन, केही खेल पनि खेल्न सकिन्छ कि भन्ने कुरा चाहिँ यो पुष्टि गर्न खोजेको मात्रै छ।
होइन, कलाकार खेल्न सक्छन्, कलाकार खेल्न सक्छन् भन्ने कुरा त अब यो 3 वर्षको दौडानमा आइपुग्दाखेरि पहिले नै गर्नुभएको थियो यो भलिबल?
हो हजुर, पहिले गरेँ, भलिबल गरेँ।
पहिले गर्नुभयो भनेको यो तेस्रो पटक हो कि यो दोस्रो पटक?
हजुर हजुर। यो तेस्रो पटक हो।
तेस्रो पटक हो।
हजुर
ए, दोस्रो पटकसम्म पनि सफल भयो, अब त्यसमा पनि सफल भइन्छ भन्ने आशा छ, होइन?
हजुर, एकदमै। हजुर,
कति सहभागी को चाहिँ यहाँले?
सहभागी सबैलाई हामीले पत्राचार गरिसकेको छ प्रत्येक दोहोरीलाई। अब सबै ठाउँमा दोहोरी साँझमा कार्यरत गर्ने भाइ बहिनीहरू खेल्छ भन्ने नै छैन, तर यो भाइचाराको सम्बन्ध टिम दर्ता हाम्रो 14 गते बिहान 10 बजीदेखि 5 बजीसम्म, 4 बजीसम्म, 5 बजे चाहिँ हामीले चाहिँ टाइसिट ओपन गरेर 16 र 17 चाहिँ हामी गेम खेलाउनेछौँ।
टिम दर्ता भइसक्यो 14 गते। टिम दर्ता शुल्क
टिम दर्ता शुल्क पुरुषको चाहिँ 3500, महिलाको चाहिँ 2000।
2000।
हजुर।
अनि तपाईँलाई स्पोन्सर को कोले गर्नुभएको छ?
स्पोन्सर विभिन्न सङ्घ संस्था र हामीले चिनेका साथीभाइसँग स्पोन्सर उठाएको छु। खासै धेरै चाहिँ उठाएको छैन, तर कार्यक्रम गर्न सकिन्छ है भन्ने आँट गरेको छु।
होइन, थोरै दिए नि तपाईँलाई दिएपछि त दिएको भइहाल्यो नि, होइन?
हो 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 हो, हामी
तपाईँलाई त होइन एक मुठी चामल दिए पनि त तपाईँकै कामको लागि दियो नि, होइन?
एकदम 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 एकदम
कसैले अब 10,000 देला, कसैले त तपाईँको प्रथम पुरस्कारै प्रायोजन गरिदेला, होइन?
हो। ओहो, मलाई त 2 रुपियाँ दिए नि, मलाई त त्यो त राम्रो कुरो हो नि त। मैले सहर्ष स्वीकार्नुपर्छ, मेरो संस्थाले न मैले मात्र मेरो संस्थालाई सहर्ष स्वीकार्नु पर्छ यो कुराहरू त।
हो, होइन?
हजुर,
त्यस कारणले गर्दाखेरि अनि अब यो कहाँ गर्नुभयो यो भेन्यू चाहिँ?
यो चाहिँ फुलबारी 11 ग्रिन गार्डनमा।
ग्रिन गार्डनमा है।
हजुर हजुर।
अनि अब सहभागी टिम कति हुन्छन् भन्ने अपेक्षा छ
सहभागी पुरुष चाहिँ 8-9 टिम जति होला, महिला चाहिँ त्यही 4-5 टिम हुन्छ कि
भन्ने अनुमान छ।
अरू मान्छ। किनभने त्यो जति पनि अब सहभागी हुने टिमहरू चाहिँ प्र्याक्टिसमा बोलाएको छौँ, जुन हामीले इलाइट भलिबल ट्रेनिङ सेन्टर नदीपुरमा दिउँसो 2 बजीदेखि जहिले पनि हामीले दुईवटा ग्राउन्ड लिएर महिलालाई पनि पुरुषलाई पनि प्र्याक्टिस गरिरहेका छौँ। सबैले अब 4-5 दिन हो यो चाहिँ प्र्याक्टिसमै छन् सर।
हो, ल ठिकै छ।
हजुर
अब तपाईँले चाहिँ जे आँट्नु भएको छ काम गर्नुहोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हजुर।
अब यो खेलकुद लगायत अरू कार्यक्रम चाहिँ हुन्छ कि हुँदैन?
अहिले ठ्याक्कै त्यस्तो चाहिँ भएको छैन। अब आउने दिनमा अरू केही अलिकति कलाकार जुन पछाडिको कलाकार छ भने उसको परिवार त्यस्तो दयनीय छ भने त्यसमा चाहिँ हामीले गरेको कार्यक्रमको मुनाफाले चाहिँ त्यस्तो कोही भेट्यो भने चाहिँ हामीले सहयोग गर्ने भन्ने हाम्रो त्यो पनि लक्ष्य लिएको छु।
अरू कोअर्डिनेसन को कोसँग गर्नु भएको छ? यो अब यो के भन्छ, यो प्रमाणपत्रहरू छाप्नु पर्यो होइन, अनि के डिजाइन के गर्नु पर्यो, कता कता कोअर्डिनेसन गर्नु भएको छ?
हजुर हजुर। हामीलाई चाहिँ अहिले मुख्य प्रायोजकको रूपमा गण्डकी प्रदेश भलिबल सङ्घको अध्यक्ष नवीन गुरुङ हाल जापान हुनुहुन्छ दाइले मुख्य प्रायोजक गरेर गर्नुभएको छ हामीलाई। र सहप्रायोजकको रूपमा चाहिँ पोखरा लोकदोहोरी रेस्टुरेन्ट व्यवसाय सङ्घले गर्नुभएको छ। पोखरा लोकदोहोरी रेस्टुरेन्ट व्यवसाय सङ्घले विगत हामीले जुन हाम्रो यो संस्था स्थापना भयो, स्थापना कालदेखि नै हामीलाई सहयोग गरेर आउनुभएको छ। मैले यहीँबाट भन्न चाहन्छु, पोखरा लोकदोहोरी रेस्टुरेन्ट व्यवसाय सङ्घको अध्यक्ष जीवन गुरुङ र उसको कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिकै छ। अब यो कार्यक्रम चाहिँ तपाईँको सफल होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन।
धन्यवाद।
जो जति दर्शकले हेर्दै हुनुहुन्छ र जो जति तपाईँकोमा आउँदै हुनुहुन्छ त्यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र यो चाहिँ शुभकामना व्यक्त गर्दै आजको यो जुन श्रृङ्खलामा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो होइन, यो समय र समाजको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। अन्त मैले सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने कलाकारको बारेमा, संस्थाको बारेमा केही छ?
अरू मैले अघि नै हजुरलाई प्रश्न सक्नुभयो यो कुराहरू। बाँकी अरू कुरा त्यस्तो नयाँ केही उद्देश्य हामीले उद्देश्य के जमर्को काम गर्ने जमर्को मिलेन, फेरि पनि हामी यसरी नै आएर हजुरसँग भलाकुसारी गर्नेछौँ।
हस् हस्, यहाँलाई त्यो जुन यो प्रतियोगितापछि पनि यहाँ हामी भेटेर कुराकानी गर्न पाऊँ।
हजुर हजुर।
म तपाईँलाई यो शुभकामना दिँदै, सफल कार्यकालको पनि शुभकामना दिँदै म आज तपाईँसँग बिदा हुन्छु। नमस्कार।
हस् त, नमस्कार।
त दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज विशेष गरी पोखरामा वैशाखको 15 र 16 गते हुन गइरहेको यो अन्तर्दोहोरी स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको बारेमा कुराकानी गऱ्यौँ। पोखरा कलाकार खेलकुद मञ्चका अध्यक्ष निश्चल गुरुङसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। उहाँले नयाँ दोहोरी व्यवसाय पनि सुरु गर्नुभएको छ। अब हुन त यो व्यवसाय सञ्चालन गर्नको लागि गाह्रो छ पनि भन्छन्। अब दोहोरी साँझहरू फेरि थपिएका पनि छन्। अब दोहोरी साँझ थपिनुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, किन भन्दाखेरि अरू नयाँ कलाकारले पनि जागिर पाउँछन्। र अब म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।